त्यसरी गाली गर्नुहुन्न दिदी, म दुःख गर्ने मान्छे हो।
होइन, मैले भने भाइ, अब यत्रो
भने पनि के के भन्यो सुन्नुहोस्, मेरो बाउलाई तोकेको छ, आमालाई तोकेको छ, तपाईँले अब मेरो पावर छैन भन्ठाने भनेर तोकेको छ, तैँले के भन्ठानेको मलाई त्यो भिडियो छिटो छिटो डिलिट गर, त तर मम्म गर्नु भएको छ। तपाईँ अहिले देख्दा पो साधारण बोल्नु भएको छ दिदी, तर तपाईँले मलाई कति त मम्म गर्नुभयो भन्नुहोस् त।
मैले त भने होइन भाइ, मैले त पनि भने
किन नभन्नु दिदी? नभनिकन म हावाताला बोल्छु र मेरो के दिमाग खुस्केको छ दिदी? मैले यस्तो हावाताला बोल्नलाई हजुरले मलाई कति नमजाले, तपाईँ मान्नुहुन्छ कि हुन्न? तपाईँले कति नराम्रो बोल्नु भएको छ मलाई। मैले हजुरको नम्बर त ब्लक गरिदिएको थिएँ, तपाईँले अर्को नम्बरबाट कल गर्नुभयो नि त। तर पनि म तपाईँकोमा किन आइरहेँ? तपाईँ एउटा केटी मान्छे हुनुहुन्छ, मेरो आमा समानको हुनुहुन्छ होइन। मलाई हजुरलाई गाली गर्न पनि मन छैन, हजुरसँग मेरो कुनै रिसिभी पनि छैन, नराम्रो केही पनि नहोस्, हजुरलाई सहयोग आओस्, अझ तपाईँलाई साथ दिउन् मान्छेले होइन। किनकि हेर्नुहोस् दिदी, यो संसारमा मैले लिएर जाने केही होइन, तपाईँले लिएर जाने केही होइन। हो ल भन्नुहोस् त, छ भने भन्नुहोस्, केही छ लाने केही छ दिदी?
छैन।
तपाईँले मलाई दुई चार वचन गाली गरेर के पाउनुहुन्छ दिदी?
के
केही पाउनुभयो त? आज मै आउनु पऱ्यो नि त। दिदी नमस्ते। हजुर
नमस्ते।
फेरि कल गर्नुभयो, फेरि आएँ। तपाईँ भगवती, तपाईँको नाम होइन, भगवती के हो?
हजुर, भगवती श्रेष्ठ।
श्रेष्ठ है। तपाईँले योभन्दा पहिला मसँग दुईवटा भिडियो बनाइसक्नुभयो, दुईचोटि कल गरेर बोलाउनु भएको थियो।
हजुर।
अब दोस्रोचोटि तपाईँले मलाई धेरै गाली गर्नुभयो, थर्काउनु भयो, कराउनु भयो होइन, चित्त दुख्ने गरेर गाली गर्नुभयो होइन।
मलाई त्यो कहिले दिमागमा के के हुन्छ के के हुन्छ भाइ त्यो है, अलि नेगेटिभ पोजिटिभ त्यस्तो भइरहन्छ, फेरि बस्न पनि एक्लै बस्छु।
हजुर होइन, तपाईँले मलाई जबरजस्ती भिडियो बनाइदिन, मलाई समस्या छ भनेर बोलाउनु भयो।
मैले बनाइदिनु आफैले भन्ने हो।
तपाईँले मलाई कतिचोटि 200-300 चोटि फोन गर्नुभयो, म बिजी भए पनि तपाईँकोमा आएर भए पनि मैले भिडियो बनाइदिएँ। त्यसपछि जुन शब्दहरू तपाईँले बोल्नुभयो, जुन व्यवहारहरू तपाईँले गर्नुभयो मेरो भिडियोमा, तैँले के टाइटल हालेको, तैँले किन यस्तो भिडियो हालेको भनेर मलाई थर्काउनु भयो। तैपनि मैले केही भन्न। अहिलेको लागि के भयो ल भन्नुहोस्, के समस्या के भयो ल भन्नुहोस्।
अहिले नि त्यस्तै हो भाइ, खर्च उति नै हो होइन। अब एक वर्ष लाउनु पर्छ अरे, एक वर्ष त अब त मेरो त भएको सुन जति नै बेचिसक्यो, सबै सर्वस्व सिद्धिसक्यो, मेरो त उपाय के पनि छैन भाइ।
हजुर
मैले औषधि छोडेको एक हप्ता भइसक्यो छुटेको।
तपाईँको घर चाहिँ कहाँ हो?
गोर्खा।
गोर्खा हो।
हजुर।
तपाईँलाई क्यान्सर भएको भन्नुभयो, के को क्यान्सर भएको?
क्यान्सर मलाई त घाँटीमा थियो, अनि ह्याम्प्रेसमा थियो, करङमा, ढाडमा, चार ठाउँमा।
चार ठाउँमा है।
हजुर,
अब म एउटा कुरा नि दिदी, अब अहिले धेरै फ्रडहरू भइरहेछन्, तपाईँलाई थाहा छ कि छैन? क्यान्सर हो भनेर बिर्खे भाइले कति मान्छेलाई घुमायो भन्ने कुरा छ होइन।
थाहा छ। म त
तपाईँले घुमायो हो कि होइन? यो कुरा साँच्चै भन्नुहोस् है फेरि, घुमा त होइन नि?
होइन भाइ, म त अहिले भर्खर सबै रिपोर्ट दिएर तपाईँ मसँग हस्पिटल जानुहुन्छ भने म लिएरै जान्छु डाक्टर रोशन प्रजापति।
हजुर होइन, मलाई चाहिँ नघुमाउनुहोस् होइन, सिधा कुरा भन्छु म तपाईँसँग।
डाक्टर रोशन प्रजापतिले उपचार गरेर।
किन म तपाईँसँग यसरी बोलिरहेको छु भने चाहिँ नि, तपाईँले मलाई यतिसम्म नराम्रो नराम्रो शब्द बोल्नुभयो नि, तपाईँलाई याद छ कि छैन?
खै भाइ म त
मलाई किन त्यसरी बोलाइदिएँ तपाईँले? के मैले के बिगारेँ तपाईँको? मैले के तपाईँलाई अन्याय गरेँ?
त्यो
मैले के तपाईँलाई चाहिँ नराम्रो गरेँ? तपाईँले मसँग त्यसरी बोल्नुपर्ने जरुरी के थियो? म आफै अलमल्ल परेँ। मैले उल्टो तपाईँले भनेर म तपाईँसँग जबरजस्ती भिडियो बनाइदिन्छु दिदी, म यस्तो काम गर्छु भनेर आएको पनि होइन। तपाईँले म पीडित छु, मलाई कसैको साथ हुन्छ कि सहयोग हुन्छ कि भनेर तपाईँले मलाई भिडियो बनाउनु बोलाउनु भएको। मसँग रिसाउनु भएको कारण के हो? किन मलाई यसरी कराउनु भयो? किन थर्काउनु, बा आमाको नाम लिएर गाली गर्नुभयो तपाईँले मलाई होइन?
होइन, त्यो बाआमाको त लिएन भाइ मैले।
किन नलिनु नि तपाईँले? मसँग रेकर्डै सुन्नुहुन्छ, अहिले सुनाइदिन्छु म दिदी। किन नलिनु?
अनि मैले चाहिँ चित्त नबुझ्या चाहिँ
तपाईँ कति ठुलो मान्छे हो भनेर भन्नु, म ठुलो मान्छे हो, मेरो बाहिर विदेशमा मान्छे छ, तेरो मलाई सहयोग चाहिन्छ, तैँले के भन्ठानिस्, त बढी नबोलसम्म भन्नु।
मैले त्यो भनिनँ भाइ, त्यो त भनिनँ।
किन नभन्नु दिदी? मजाले भन्नु भने तपाईँ म सब
बाहिर विदेशमा को छ र भाइ मेरो? दिदीको छोरछोरी भएर छन् त छ, त्यस्तो त भन्थ्यो।
खै त्यस्तै भन्नुभयो मलाई दिदी। अब के भन्ने, किन त्यस्तो भन्नुभयो त मलाई?
अनि त्यही भएर
ल भन्नुहोस् त, मैले के बिगारेँ हजुरको? म नै कसैको बच्चा हो, तपाईँ मेरो आमाको उमेरको हुनुहुन्छ, म तपाईँको छोराको उमेरको छु, तपाईँले मलाई यसरी भन्नुपर्ने कारण के हो? म तपाईँको कारणले गर्दा मलाई कतिपय ठाउँमा काम गर्न जान मन लागेन, किन काम गर्न हिँड्दाखेरि मान्छेहरूले कति ठाउँमा नराम्रो भन्छन् होइन दिदी। तपाईँ एउटा क्यान्सर पीडित हुनुहुन्छ, मैले बुझेँ, हजुरको भावना बुझेँ, तपाईँसँग उपचार गर्न पैसा छैन, मैले यो पनि बुझेँ। मैले सक्ने भने भिडियो बनाएर सक्ने त हो नि दिदी, हेल्प गर्ने भनेको होइन।
त्यही।
मैले तपाईँको के नराम्रो टाइटल ल्याएको छ? यी दिदीले बोलेका कुरा सत्य हुन् या झुट हुन्?
अनि तपाईँले के लेख्नुभयो भने क्यान्सर पीडितले त्यो हो क्यान्सर पीडित हो कि होइन, 3 लाख मागे मागै छ भनेर टाइटल लेख्नुभयो होला।
सबैले आफैले हेर्नुहोस् भनेको। त होइन, 3 लाख माग्नुको कारण के हो भनेर लेखिदिएको थिएँ दिदी मैले, होइन? तपाईँले महिनाको 3 लाख रुपियाँ त खर्च गर्नुहुन्छ नि त, होइन र?
म त तपाईँलाई मैले सबै रिपोर्ट देखाउँछु भने पनि देखाउँछु।
मान्छेलाई क्युरियोसिटी त बनाउनु पऱ्यो नि त, भिडियोमा के छ भनेर।
तपाईँ मलाई शङ्का लाग्छ भने गएर डाक्टर रोशन छ है,
होइन, म उहाँसँग भेट्न मेरो जरुरी भएन दिदी, तपाईँको मैले भिडियो नै बनाएको छु। यदि तपाईँले झुटो बोल्नु भएको छ भने नि तपाईँलाई भगवान्ले हेर्नुहुन्छ, सत्य बोल्नु भएको छ भने तपाईँलाई भगवान्ले हेर्नुपर्छ।
त्यही हो।
म एउटा सत्य काम गरेको मान्छे हो। अब अहिले तपाईँ यो पीडामा मलाई बोलाउनु भएको छ नि त, मैले पुरानो कुरा किन चाहिँ यस्तो मलाई गाली गर्नुभयो भनेर मात्रै सोधेँ है दिदी। तपाईँको पीडामा झन् मैले पीडा थप्न लागेको होइन।
म कस्तो भएको छ भाइ भने अब 71 सालदेखिको हो।
हजुर,
अनि म त अहिले यहाँ एक थोक नभइरहेको हुन्छ, भित्र जान्छु नि किचनमा, म त्यतिकै फर्केर आउँछु। मलाई के के लिन गएको मलाई दिमागमै आउँदैन, यादै हुँदैन।
याद हुँदैन। हजुर
अनि फेरि एक घन्टापछि याद हुन्छ, अनि फेरि लिन जान्छु।
हजुर,
यस्तो हुन्छ मलाई। अनि
के भयो त दिदी, ल भन्नुहोस् अहिले के चाहियो, के गर्नु पर्यो मैले? तपाईँले मलाई फेरि पनि धेरैचोटि कल गर्नुभयो है, मैले तपाईँलाई कल गरेको थिइनँ, मैले तपाईँको नम्बर ब्लक गरिदिएको थिएँ दिदी है। तपाईँले मलाई, म मान्छे सोझो छु, मेरो मन सफा छ दिदी, मलाई कसैले कल गरेपछि सायद मेरो कारणले गर्दा कसैको जिन्दगी नराम्रो नहोस् भन्ने खालको मान्छे। यदि त्यस्तै पैसा कमाउनु जरुरी भए त म कहाँ मान्छे मरेको छ, कहाँ बुढी भागेको छ, कसको बुढी कसले भगायो भनेर दौडिन्थ्यो होला नि। म पैसा कमाउने मेरो सोखिन भइदिए भए मैले दुःख गर्नुपर्छ, मलाई थाहा छ। म अब मेरो जिन्दगीको एउटा कामहरू केही गर्दैछु दिदी होइन, सायद अब यो काम होला नहोला होइन, मेरो आफ्नै परिवार छ।
हुन्छ हुन्छ भाइ, हुन्छ, तपाईँ गर्नुहुन्छ।
अनि के छ ल भन्नुहोस्, तपाईँको के छ पीडा होइन दिदी? तपाईँको कारणले गर्दा म चाहिँ डिप्रेसन नहोस् के, पछि फेरि भिडियो बनायो पछि फेरि थर्काउनु होला मलाई।
मेरो होइन होइन। अनि मलाई चाहिँ हेर्नु न, अहिले किमो लाउनलाई मैले अहिलेमा यो महिनामा 1 लाख लगायो भने अर्को महिनामा किमोलाई मात्रै 3 लाख रुपियाँ लाग्छ है।
3 लाख रुपियाँ किमोलाई कतिचोटि लाउनु पर्ने छ तपाईँको किमो?
एक वर्ष लाउनुपर्छ हजुर।
एक वर्ष लाउनुपर्छ। अनि कति वर्ष भयो तपाईँ बिरामी हुनुभएको?
अनि 16 महिना। म 71 साल जेठदेखि, जेठको
71 साल जेठबाट बिरामी हुनुभएको। अनि त्यो बेला किमो लाउनु भएको होइन तपाईँले?
ए त्यो बेला किमो लायो अनि सेकायो, सबै गरेर निको भयो।
हजुर,
अनि फेरि पोहोर मङ्सिरमा पुसमा थाहा भयो।
हजुर,
अनि त्यसपछि त अनि 4 ठाउँमा छ है,
चार ठाउँमा छ। के छ चार ठाउँमा?
क्यान्सर छ।
क्यान्सर छ, घाउहरू भएको छ?
अनि मलाई बोनिसेन घाउ बाहिर होइन, भित्री घाउ हजुर।
भित्री घाउ। हजुर,
अनि बोनिसेन गर्न जाँदाखेरि नि त्यस्तै भने म त्यतिखेर म एकदमै तपाईँ आउने बेलामा म केही पनि सोच्न नसक्ने थिएँ कि।
ठिकै छ। तपाईँले दिदी मलाई भन्नुभयो, अब मलाई त हेर्ने भगवान् छन् होइन।
अनि त्यसपछि बोनिसेना जाँदाखेरि मलाई के भन्यो भने अब 6-8 महिना बाँच्नु चाहिँ केलाई टेन्सन लिनुहुन्छ, हाँसेर बाँच्नुहोस् भन्दा त मेरो त होसै उड्यो नि त।
हजुर,
अनि त्यसपछि मेरो दिमाग कस्तो कस्तो कस्तो, कहिले कस्तो कहिले कस्तो, कता जानु लाग्यो भने कताबाट गइदिन्छ, अब किचनमा के लिन गएको छ भने म सम्झिन सक्दिनँ, त्यसै बाहिर आउँछु। अनि एकछिनपछि सम्झिन्छ, अनि त्यसपछि लिन जान्छु। अनि मलाई यस्तो पीडा भएको छ कि भाइ म मेरो आँसु कति खस्यो होला भन्ने क्यान्सर हस्पिटलको बेड मुनि र त्यो गेटतिर थाहा होला क्या त्यो माटोलाई है। अनि म रिपोर्ट लिएर जान्छु, अनि त्यहाँबाट भर्ना गरिदिन्छ। अनि त्यसपछि ब्लड खोज्ने आफै है।
हजुर,
अनि त्यसपछि ब्लड खोज्यो, दबाई किमो सबै आफै रेडी। अनि त्यति गरेर पनि नलाइदिने के, साथी खोज्ने होइन।
हजुर,
अनि मैले त्यहाँ एकजना बहिनी थियो, त्यो बहिनीले यताउता गरेर मिलाइदिन्थ्यो। अनि इमर्जेन्सीमा भर्ना हुन गयो, कोही छैन एक्लै। अनि
ठिक छ, मैले बुझेँ तपाईँ एउटा पीडामा हुनुहुन्छ होइन। मैले के गरिदिनु पर्यो तपाईँलाई, के गरेँ भने सजिलो हुन्छ?
तपाईँले सहयोग जुटाउन सक्नुहुन्छ होइन?
मैले सहयोग जुटाउने काम चाहिँ गर्दिनँ दिदी, सिरियसली भन्दाखेरि मैले फोन नम्बर राखिदिने हो, पीडितहरूको फोन नम्बरमा राखिदिने हो।
त्यो त त्यही हो भाइ।
हेर्नुहोस्, मैले भिडियो बनाइदिएँ, मैले पैसा उठाउनुहोस्, मलाई दिनुहोस्, म लगेर दिनुहोस्, आजसम्म कसैलाई भनेको छैन है दिदी।
छैन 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 छैन
मैले अरू मिडिया जस्तै तपाईँले देख्नुहुन्छ टन्न टन्न पैसा बोकेर जानुभएको हुन्छ, मेरो त्यो क्षमता पनि छैन।
छैन।
मेरो च्यानल त्यति ठुलो च्यानल पनि होइन। यो म आफू गरिबीमा हुर्केको भएर, म दुःखमा हुर्केको भएर मैले जिन्दगी बुझेको भएर मैले सकेको, मैले कमाएको पैसा थोरै थोरै सबैलाई दिँदै हिँडेको दिदी। हेर्नुहोस् है, खासमा चाहिँ कुरा यो हो, मलाई पैसा पठाउनुहोस् अनि म लगाइदिन्छु अनि म पनि खान्छु, मलाई पनि दिनुहोस्, त्यो खालको मान्छे होइन म, सिधा कुरा।
होइन, त्यो होइन, त्यो होइन। मैले भन्न खोज्दा तपाईँले भिडियो बनाएपछि मान्छेले देखेपछि दया गर्नेले गर्छ।
अनि तपाईँ, मैले नै तपाईँको भिडियो बनाइदिनु छ, मैले तपाईँलाई दुई तिनचोटि आएर कति 1-2 हजार 2-3 हजार कति मैले आफूसँग भएको दिएँ होइन। म नि गरिबको छोरो हो, म नि कसैको बच्चा हो। तपाईँ उमेर हेर्दा त 40-50 वर्ष लाग्नुभयो, कति वर्ष लाग्नुभयो?
म 40 भयो।
40 वर्ष हुनुभयो, ल ठिक छ। अनि म तपाईँको छोराको जस्तो उमेरको मान्छे, तपाईँले मलाई यसरी थर्काउने, गाली गर्ने, फेरि मलाई नै बोलाउने, के भएको छ तपाईँलाई?
होइन भाइ, होइन भाइ,
केही त्यस्तो समस्या छ भने भन्नु दिदी। तपाईँको त गाली सुन्दा त मैले छ नि, मैले एक महिना काम गर्न सकिनँ, म सिधा भन्छु। तपाईँले मलाई त्यस्तै थर्काउनु भएको छ, त्यति गाली गर्नु भएको छ।
मैले त त्यही टाइटलले गर्दाखेरि अब क्यान्सर पीडित हो कि होइन, 3 लाख मागेको मागै छ भनेपछि मलाई ओहो अब यो के होला जस्तो लाग्यो। मैले त तपाईँसँग भिडियो बनाएर गएर
तपाईँको टाइटल म यहाँ राखिदिन्छु, के लेखाएको छु भनेर राखिदिन्छु। उहाँले बोल्नुभएका कुरा साँचो हो या झुटो, यति मात्र राखिदिएको छु मैले, बुझ्नु। क्यान्सर पीडितको अवस्था निकै नाजुक हो यहाँ लेख्दैछु।
तपाईँलाई म रिपोर्टहरू पनि देखाउँछु भाइ।
हजुर, अब टाइटलै नराख्ने भए त्यतिकै राखिदिन्छु तपाईँको फोटो होइन, यतिकै केही पनि नलेखेर राखेर भिडियो बनाइदिन्छु। तपाईँले गरेको कुरा पनि त पच्ने खाले हुनु पऱ्यो नि त दिदी।
ल हेर्नु ल, यो क्यान्सर हस्पिटल, यो सिटी स्क्यानको
क्यान्सर प्रुफ भएको चाहिँ देखाउनु न, क्यान्सर प्रुफ भएको चाहिँ देखाइदिनुहोस्, के भइहाल्यो त्यो भएपछि।
क्यान्सर प्रुफ भएको
त्यही देखाइदिनुहोस्, अरू परेन, केही गर्नु पर्दैन दिदी हजुर।
यही हो क्यान्सर प्रुफ। पल्टाउनु त पाएन,
ल खोलिदिनुहोस् त।
अरू पनि थुप्रै थियो,
चारतिर क्यान्सर भयो भन्नुहुन्छ,
कता राखेको थियो।
अब चारतिर क्यान्सर भएको भन्नुहुन्छ, चारतिर क्यान्सर हुँदा त अलि धेरै नै गाह्रो हुन्छ दिदी।
होइन भाइ, गाह्रोको त कुरै नछोड्नु न, छोड्नु न। अब
हजुर
मलाई
लाउनुहोस्।
जतिसुकै बिरामी भए पनि मैले कहिले नि साथी पाइनँ हस्पिटल जाँदा है।
हजुर हजुर,
अब जति रुँदै रुँदै भए पनि आफ्नो सङ्घर्ष आफैले गरे हो।
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ?
म एक्लै बस्छु, कहिलेकाहीँ छोरी आउँछ
एक्लै बस्नुहुन्छ। अनि वरपर त कोही होला नि, छैनन् कोही?
छन्।
को छन् त नि यहाँ? बच्चाको ऊ पनि रहेछ।
ए छोरी आएको थियो अघि, छोरी उता तपाईँ आउनु भनेर उता गएको छ।
हजुर
अब छोरी 2-3 दिन बस्छ अनि फेरि जान्छ है, त्यति अरू केही पनि छैन।
हजुर, कोही पनि छैन। तपाईँको त छोरा पनि छ भन्दै हुनुहुन्थ्यो त मलाई फोन।
दिदीको छोरा हो।
ए हजुर, मलाई गाली गर्यो तिमीले भिडियो राखेर भनेर भन्दै हुनुहुन्थ्यो त दिदी।
त्यो चाहिँ भनेको थियो। अनि त्यो 3 लाख मागेको मागे गर्ने किन गरे त्यस्तो
तपाईँले मलाई मात्रै कल गर्नु भएको छैन नि त, तपाईँले धेरै ठाउँमा कल गर्नुभएको छ नि त, धेरै मिडियामा, मलाई थाहा छ नि त, हो कि होइन? ल भन्नुहोस् त, तपाईँले भोजराजजीसँग पनि तपाईँले फोनमा कुरा गरेको हो कि होइन? तपाईँको फोनमा कुरा गरेको भिडियो आएको छ, मलाई 3 लाख रुपियाँ चाहिरहेको छ सर भनेर कल गर्नुभएको थियो। त्यसपछि गङ्गा लामा दिदीकोमा पनि जानुभयो नि त हजुर, होइन? उहाँ किन नहुनु न, फोनमा कुरा गरेको कसले हो त नि?
मैले भोजराज सरलाई त भनेको छैन 3 लाख चाहिन्छ भनेर।
तपाईँले जस्तो लाग्छ मलाई, तपाईँको जस्तो आवाज छ।
अनि 3 लाख रुपियाँ चाहिन्छ सर भने छैन मैले।
होइन, तपाईँले कुरा त गर्नुभयो हो नि त, कुरा गर्नुभयो हो नि त, मलाई समस्या छ, म क्यान्सर पीडित हो भनेर कुरा त गर्नुभयो हो नि त, होइन र?
कुरा गर्दाखेरि
तपाईँले मलाई मात्रै कुरा गरेको त होइन त, सबैसँग कुरा गर्नुभएको छ नि त। म पीडित छु, मलाई समस्या छ, मलाई गाह्रो छ भनेर कुरा त गर्नुभएको छ नि त। सबैतिर कुरा गर्दा पनि तपाईँलाई कतैबाट सहयोग भएन भनेर तपाईँले मलाई कल गर्नुभएको हो नि त खासमा, होइन? सबैतिरबाट कुरा गरिसिध्याएर तपाईँ गङ्गा दिदीकोमै पुग्नु भएको रहेछ, होइन? सबैतिर पुग्नु भएको हो नि त। तर एउटा कुरा के भन्दा नि दिदी, म कसैको बच्चा हो क्या, तपाईँले मलाई जुन तरिकाले गाली गर्नुभयो, जुन तरिकाले नमजा गर्नुभयो, होइन, म एउटा दुःख गर्ने मान्छे हो नि त। तपाईँले गर्दाखेरि मैले अरू पीडित मान्छेहरूलाई चाहिँ भिडियो बनाउनु जाँदाखेरि मलाई त तपाईँले हौसला पो दिने हो त। मैले तपाईँलाई केही नराम्रो भने ल भन्नुहोस् त, केही नराम्रो तपाईँलाई मैले बोलेको छु भने मलाई भन्नुहोस्।
त्यो त हो कि छैन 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 छैन।
भिडियोमा टाइटल राख्नै पर्छ दिदी, टाइटल नराखिकन कसैले हेर्दै हेर्दैन। तपाईँको भिडियो
होइन, टाइटल त राख्नुहोस्, अलि मिलाएर राख्नुहोस्।
मिलाएर के राख्ने दिदी? तपाईँको कुरा साँचो या झुटो भन्नु, मैले के गलत बोलेर दिदी?
छैन।
मान्छेले भिडियो हेरेपछि थाहा पाउँछ, टाइटल हेरेर गर्ने हो र दिदी? मान्छेले भित्र हेरेपछि थाहा हुन्छ यो दिदीले साँचो बोले।
अनि मलाई लाग्छ क्या त्यो बिर्खलाई चाहिँ मान्छेले अघि पछि लिएर हिँडेछ, पैसा ओहिरो कोहिरो उठाछ है। म यहाँ छु, मिडियालाई फोन गर्छु, हाम्रो फुर्सद छैन भन्छ। अनि झुट्टाको संसार रहेछ जस्तो लाग्यो कि।
झुटो त तपाईँले मलाई नमजा गर्नुभयो नि दिदी। म कस्तो, मेरो यति धेरै चित्त दुखेको छ नि दिदी, मलाई त्यसरी कसैले गाली गरिराखेन।
त्यसरी गाली गर्नुहुन्न दिदी, म दुःख गर्ने मान्छे हो।
होइन मैले भनेँ भाइ, अब यत्रो
भने पनि के के भन्यो सुन्नुहोस्, मेरो बाउलाई तोकेको छ, आमालाई तोकेको छ, तपाईँले अब मेरो पावर छैन भन्ठाने भनेर तोकेको छ, तैँले के भन्ठानेको मलाई त्यो भिडियो छिटो छिटो डिलिट गर त तर मम्म गर्नु भएको छ। तपाईँ अहिले देख्दा पो साधारण बोल्नु भएको छ दिदी, तर तपाईँले मलाई कति त मम्म गर्नुभयो भन्नुहोस् त।
मैले त भनेको छैन भाइ, मैले त पनि भनेको
किन नभन्नु दिदी? नभनिकन म हावाताला बोल्छु र मेरो के दिमाग खुस्केको छ दिदी? मैले यस्तो हावाताला बोल्नलाई हजुरले मलाई कति नमजाले, तपाईँ मान्नुहुन्छ कि हुन्न? तपाईँले कति नराम्रो बोल्नु भएको छ मलाई। मैले हजुरको नम्बर त ब्लक गरिदिएको थिएँ, तपाईँले अर्को नम्बरबाट कल गर्नुभयो नि त। तर पनि म तपाईँकोमा किन आइरहेँ? तपाईँ एउटा केटी मान्छे हुनुहुन्छ, मेरो आमा समानको हुनुहुन्छ होइन। मलाई हजुरलाई गाली गर्न पनि मन छैन, हजुरसँग मेरो कुनै रिसिभी पनि छैन, नराम्रो केही पनि नहोस्, हजुरलाई सहयोग आओस्, अझ तपाईँलाई साथ दिउन् मान्छेले होइन। किनकि हेर्नुहोस् दिदी, यो संसारमा मैले लिएर जाने केही होइन, तपाईँले लिएर जाने केही होइन। हो ल भन्नुहोस् त, छ भने भन्नुहोस्, केही छ लाने केही छ दिदी?
छैन।
तपाईँले मलाई दुई चार वचन गाली गरेर के पाउनुहुन्छ दिदी?
के
केही पाउनुभयो त? आज मै आउनु पऱ्यो नि त।
हो
यस्तो मलाई साथीभाइले पनि गरेका छन्, आफन्तले पनि गरेका छन् होइन। मैले प्रगति गरेँ भनेर कतिजना जलेको छन्, कतिले नराम्रो गरेको छन्, आफन्तै नै पछि लागेको छन् होइन।
त्यो त जलिहाल्छ नि।
भनेपछि मैले जसलाई राम्रो गरेँ त्यो मान्छेले चाहिँ मलाई पछि गरेर चाहिँ नराम्रै भन्दो रहेछ भनेपछि म किन काम गर्नु भन्ने मलाई महसुस हुन्छ हुँदैन।
हुन्छ,
मैले 2 महिना काम गरिनँ तपाईँको, ठिकै छ, मेरो कामलाई नराम्रो भन्नुहोस्, केही छैन दिदी।
मैले राम्रो नराम्रो भनेको छैन भाइ, तपाईँ मैले त्यस्तो नराम्रो भनेको छैन।
हजुर, अब अहिले तपाईँ यति नम्र बोलिराख्नु भएको छ, तपाईँले मलाई कति बेला कल गर्नुहुन्छ थर्काउनुहुन्छ, त्यस्तो चाहिँ नगर्नुहोस् दिदी है।
नराम्रो भनेको भए गर्दिनँ भाइ, गर्दिनँ भाइ, गर्दिनँ।
मैले हजुरको भिडियो राखिदिन्छु, हजुरलाई साथ आओस्, सहयोग आओस्, हजुरलाई सबैले साथ दिन भएको होस्। हजुरको दुःख पोख्ने ठाउँ हो टुकी नेपाल भनेको, हजुरलाई दुःखले चिन्ने ठाउँ हो। हजुरले मलाई राम्रो गर्नुभयो भने त सबै दर्शकबिनहरूले हजुरलाई राम्रो गर्नुहुन्छ त। म एक्लै हिँडिरहेको छु हेर्नुहोस्, म कहीँ कोही बोकेर हिँड्दिनँ, कहीँ हिँड्दिनँ, म एक्लै हिँड्छु जहाँ गए पनि होइन। कहिलेकाहीँ साथीभाइ भए पनि साथीभाइ भने त्यही हो हेर्नुहोस्, आफूसँग छ त साथीभाइ हो, नत्र छैन, हो कि होइन? तपाईँले पीडा पाएपछि तपाईँले थाहा पाउनुभयो होला नि त, परिवार के हो, साथीभाइ के हो, आफन्त के हो होइन।
त्यो त एकदमै पाइसक्यो भाइ।
अब यस्तो तरिकाले हजुर हिँडिराख्नु भएको छ, हजुर एउटा क्यान्सर पेसेन्ट भइसकेपछि हजुरले मलाई त्यस्तो व्यवहार चाहिँ मलाई मात्र होइन, आज मलाई नराम्रो भन्नु, भोलि अर्कोलाई नराम्रो भन्नु होला होइन।
भन्दिनँ भाइ, कसैले नराम्रो भन्दिनँ, गर्ने त्यो अब जबरजस्ती गर्ने कुरा हुँदैन नि होइन। अनि त्यो नराम्रो गर्ने मलाई बचाउनै पर्छ भन्ने हुँदैन होइन।
हजुर
अब उठ्छ त तपाईँले नि गर्ने हो, उठ्दैन त तपाईँले के, तपाईँको नि त्यही हो भाइ है।
ठिकै छ दिदी। अब
अनि मेरो चाहिँ त्यस्तै हो भाइ, दिमाग अब यति 2 सिरिन्ज दबाईलाई मैले 1,50,000 दिनुपर्छ है। अनि त्यो दबाई अनि भित्र औषधि छुट्टै, अनि त्यहाँ त्यसपछि फेरि आन्द्रामा हान्यो, आन्द्राबाट 20-25 ठाउँबाट ब्लिडिङ भयो 6 महिनासम्म।
हजुर,
अनि त्यसपछि म एक्लै के अरे ट्याक्सी चढेर जाने, इमर्जेन्सीमा भर्ना भयो, साथीले ल्याउँदैन रहेछ भने निस्केर जा पनि भन्यो मलाई इमर्जेन्सीबाट। अनि त्यहीँको एकजना लक्ष्मण बहिनीले अनि मान्छे खोजिदिएर मेरो मान्छे हो भनेर ब्लड लगाएर अनि माथि वार्डमा सारिदियो। मलाई त हरेक परेखा भाइ एकदमै के म खुट्टा टेक्न लरबराउन्जेल, म मेरो खुट्टा लरबराउन्जेल म उठेर हिँडेको मान्छे हो। अनि सक्दै नसकेपछि चाहिँ म एक्लै हो भाइ, एक्लै हो।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
तपाईँलाई ढाँट्या होइन, छोरी हिजो आएको है, हिजो आएको भरे जान्छ।
यहाँ त नि हजुर, त्यही त, जुन तरिकाले तपाईँको कोठाहरू सजावट छ, जसरी बस्नु भएको छ होइन, एक्लै बस्नुहुन्छ जस्तो देखिँदैन कि, त्यो भएर।
होइन होइन, त्यहाँ जलाउनु छ होइन। अनि त्यो त पहिले पहिले नै त्यसो फेरि भन आउँदाखेरि भएको।
हजुर,
अनि अन्त सजावट त के छ र भाइ, अब खोक्रो सजावट।
त्यो त हो। अब किचन एउटैमा हुन्छ नि त, एक्लै बसेको मान्छेको तपाईँसँग छैन पनि भन्नुहुन्छ। कोठा भाडा कति छ यहाँ?
कोठा भाडा 12,000 छ,
12,000को। कतिवटा कोठा लिनुभएको छ?
दुईवटा कोठा
दुईवटा कोठा। अनि तपाईँलाई हेर्ने चाहिँ कोही छैन भन्नुभयो।
छैन, नितान्त कोही छैन भाइ। ल मेरो श्रीमान दुबईमा हुनुहुन्छ, अनि
श्रीमान कहाँ हुनुहुन्छ हजुरको? हजुर, श्रीमानले हेर्नुहुन्न तपाईँलाई?
श्रीमानले हेर्नुहुन्छ।
हेर्नुहुन्छ?
हजुर दिदी, म एकैछिन आएँ ल, त्यहीँ बसिरहनु। अनि उहाँले त अब मलाई त महिनामा आज अहिले 21 गते लगाएँ नि भाइ, अनि अर्को महिनामा त 21 दिन दुईवटा लगाउनु पऱ्यो होइन। गर्दाखेरि मेरो बुढाको कमाइ छ 40-50 हजार। अनि त्यसले के हुन्छ भन्नु छेउ पनि हुँदैन।
त्यसो बुढाले हेर्न त हेर्छन् नि तपाईँलाई,
अनि मैले बुढाले हेर्नुहुन्छ, बुढाले त हेर्नुहुन्छ,
अब सन्तानहरूले चाहिँ हेर्दैनन्।
सन्तानहरूले हेर्छन्। अब एक दिनको बिरामी होइन भाइ, म अझ 16 महिना भइसक्यो यसरी औषधि लगाउँदै बसेको है। अब चाहिँ उपाय नभएर मेरो औषधि नै छुटेको 5-6 दिन भयो। मैले डक्टरलाई म यसरी 3-3 लाख तिरेर म किमो लाउन सक्दिनँ डक्टर भन्दाखेरि खाने औषधि खानु नि त भन्नु। अनि खाने औषधिलाई पनि महिनामा 70,000 चान्चुन लाग्छ।
60-70 हजार रुपियाँ लाग्छ। हजुर। अब कुरा आयो तपाईँलाई पैसैको खाँचो भएको रहेछ होइन त, पैसै नभएर अब तपाईँले चाहिँ मलाई कल गर्नुभएको हो।
मैले त भाइ पोहोर पनि उ बोल्या हो, अहिले पनि तपाईँलाई डाउट लाग्छ भने मलाई त म त सबैले लिएर गएर डक्टरलाई नै।
होइन, मैले डाउटले बोलिनँ हजुरसम्म, यस्तो तपाईँ बिरामी हुनुहुन्छ मैले बुझेँ। हजुर बिरामी भयो भने हजुरकै स्वास्थ्य हो, बिरामी नभए भने हजुरको स्वास्थ्य। मैले हजुरलाई अब्जस लाउने कुरा आउँदैन दिदी। मेरो चित्त दुखाइ भनेको नि मैले हजुरको भिडियो बनाइदिएँ, भिडियो हालिदिएँ, मैले सहयोग, मैले सक्ने आफूले सक्ने सहयोग पनि गरिदिएँ। तर अहिले जसरी तपाईँ मसँग पोलाइटली बोल्नु भएको छ, जति राम्ररी बोल्नु भएको छ, तर पछि गएपछि तपाईँले मलाई धेरै नमजा भयो क्या दिदी। यस्तो नमजा म धेरै ठाउँमा भएको छु कि।
होइन, मैले त त्यो टाइटल देख्दा चाहिँ म कस्तो छाँगाबाट खस्या जस्तो भयो कि भाइ। क्यान्सर पीडित भन्छ हो कि होइन, महिनाको 3 लाख मागेकै छ भन्दाखेरि त मैले जबरजस्ती गरे जस्तो भयो क्या भाइ।
अनि तपाईँले 3 लाख रुपियाँ माग्नु भयो होइन त दिदी? मलाई 3 लाख रुपियाँ चाहिन्छ भन्नुभएको त हो नि त।
मलाई 3 लाख रुपियाँ लाग्छ भाइ महिनाको भने चाहिँ हो।
अनि मलाई मात्र भने जतिजना भेट्नु भएको छ सबैलाई भन्नुभएको छ नि दिदी, यो कुरा मान्नुहुन्छ नि? मलाई मात्रै भन्नुभएको त होइन नि त्यो कुरा हो। ल भन्नुहोस् त, मलाई मात्रै भन्नुभयो होइन नि त, सबैलाई भन्नुभएको छ तपाईँले त।
तपाईँलाई मात्रै ढाँटछाल गर्न खोजेको
सबैलाई भन्दाखेरि त तपाईँलाई काहीँ न काहीँबाट सहयोग भयो होला भएन होला, त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर मैले जे हो त्यही त राखिदिएँ नि त तपाईँको भिडियो, मैले जे हो त्यही राखिदिएको होइन त, हो नि।
त्यही त।
मैले तपाईँलाई यहाँ पनि सोधेको हो नि त दिदी, तपाईँले साँचो बोल्नुभयो कि झुटो बोल्नुभयो भने मैले धेरैचोटि बोलेँ नि त, भनेन त मैले हजुरलाई। नबोलेको कुरा म राख्दिनँ कि दिदी, चाहिने नचाहिने मैले टाइटल कहिले पनि राख्दिनँ, बुझ्नुभयो नि।
त्यही भएर अलिकति म बहिनी भाइ म एक्लो पनि छु है। मैले के गर्छु भने किमो लगाएर आएपछि मलाई डाइरिया हुन्छ। अब मलाई डाइरिया हुन्छ भनेपछि तल ओछ्यान लगाएर सुत्छु, 6-7 जोड लुगा फेर्नुपर्छ। अनि बिहान उठेर त्यो लुगा धोएर अनि आफै सलाइन पानी लगाउन जान्छु। कसैले डोर्याएर हिँडेको अहिलेसम्म रेकर्ड छैन। तिमीलाई म साथ दिन्छु हिँड हस्पिटल भन्ने अहिलेसम्म साथ थाहा छैन। अब आफन्त त होला कति नहोला होइन, तर
त तपाईँको त आफन्त टन्नै छ, मेरो आफन्तमा के के बेइज्जत भयो यताउता भन्दै हुनुहुन्थ्यो, अब किन बोलाउनु भयो र मलाई त्यस्तो बेइज्जत हुन्छ भने त।
अनि त्यसपछि अब हस्पिटलको गेटमा उभिदिने पनि कोही पनि छैन, म एक्लै हो। रोएर पनि एक्लै हिँडेको छु, हाँसेर पनि एक्लै हिँडेको छु।
अब यति बेला सबै दर्शकबिनहरूले हेर्नु भएको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ हजुर?
अब मैले त्यस्तो झुटो कुरा गरेको होइन। मैले भाइलाई पनि त 2-3 पल्ट बोलाइसकेँ। अनि झुटो कुरा गरेको जस्तो लाग्छ भने भक्तपुर क्यान्सर हस्पिटलमा गएर 3 नम्बर कोठामा गएर यो मान्छे बिरामी हो कि होइन, भगवती श्रेष्ठ कति भयो भनेर सोध्न सक्नुहुन्छ। यदि हजुरहरू जानुहुन्न भने म आफै हस्पिटलमा लगेर डक्टरलाई भेटाएर कुरा गर्न सक्छु। मेरो चाहिँ सर्वस्व सकिसक्यो, मेरो भए जति पैसा पनि सक्यो, सुन चाँदी सक्यो। अब मसँग केही उपाय छैन। मेरो खाने औषधि छुट्याएर 5-6 दिन भइसक्यो।
हजुर सम्पर्क नम्बर एकचोटि भनिदिनुहोस् न,
मेरो 9841783313,
फेरि एकचोटि भनिदिनुहोस् त।
9841783313।
ल हुन्छ, धेरै धन्यवाद छ है त। हस्।